नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता बाँके जिल्लामा मुसुरो उत्पादन र यसको अवस्थाका विषयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुरा बाँकेका क्षेत्रीय निर्देशक डाक्टर ईश्वरी प्रसाद गौतमसँग गरिएको कुराकानीको साथमा बाँकेका केही मुसुरो किसानहरूका विचार प्रसारण गरेका थियौं।
आज हामी उनीका सामग्री बनाउने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका कास्कीका उद्यमी कृष्णगोपाल प्रधानसँग गरिएको कुराकानी।
अनि यसको भविष्य त नराम्रो छैन, भविष्य राम्रै छ है। अनि सबभन्दा समस्या भनेको त अहिले कामदारको चाहिँ एकदम समस्या छ।
डडेलधुरामा हाते कागज उत्पादनमा देखिएका समस्याका विषयमा एक रिपोर्ट।
नौला नौला प्रविधिका सिपहरू, विद्युतीय उपकरणहरू नहुन्जेलसम्म यो त्यति फलदायी छैन सर। छ घरेलुसम्म बनिराखेको छु मैले, केही यो वनले पनि त्यो थाहा पाएको छ। गुनासो सुन्ने मात्रै गर्छन्, टाउको हलाउँछन्, कसैले केही त्यस्तो चित्त बुझ्दो जवाब कसैले केही दिँदैन। यसको सम्भावना त धेरै भन्दा धेरै छ।
र 2 साता अघि गएको विनाशकारी महाभूकम्पका कारण लुम्बिनी क्षेत्रको पर्यटन व्यवसायमा पारेको असर सम्बन्धी सामग्री प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। कास्की जिल्ला पोखराका कृष्ण गोपाल प्रधान झण्डै 20 वर्ष अगाडिदेखि उनीका कपडाहरू र हस्तकलाका सामग्रीहरू बनाउँदै आउनु भएको छ। 2052 सालदेखि वुमन हस्तकला उद्योग सञ्चालन गर्दै आउनुभएका प्रधानले उनी उत्पादनहरू टोपी, सल, कोट, स्वेटर, पन्जा लगायतका सामग्रीहरू उत्पादन गरेर बिक्री गर्दै आउनु भएको छ। उहाँको उद्योगबाट उत्पादन हुने सामानहरू स्थानीय बजारसँगै जर्मनी, चीन, अफगानिस्तान, न्यूजील्याण्ड लगायतका देशमा निर्यात हुने गरेको प्रधान बताउनुहुन्छ। उहाँको उद्योगले स्थानीय एकल र गरीब महिलाहरूलाई तालिम पनि दिँदै आएको छ। तालिम प्राप्त तिनै महिलालाई कच्चा पदार्थ दिई उनीहरूले उत्पादन गरेका सामग्रीको ज्याला समेत दिने गरेको प्रधान बताउनुहुन्छ। उनी उत्पादनका लागि नेपालमा कच्चा पदार्थको अभाव नरहेको तर कामदारको भने अभाव रहेको प्रधान बताउनुहुन्छ। उनै उद्यमी कृष्ण गोपाल प्रधानसँग हामीले उहाँको उद्यमशीलताका विषयमा कुराकानी गरेका छौं।
उलनको उत्पादन गर्छौं, अनि त्यहाँबाट आएर सलहरू उत्पादन गर्छौं। उलनकोमा हाम्रो विभिन्न किसिमको छ, टोपी, स्वेटर, मोजा, पन्जा इत्यादि चाहिँ हामीले उत्पादन गर्छौं।
कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ खास गरी त कच्चा पदार्थ नै भनेको त अब हिमाली भेगको उनहरू हुन्, अनि त्यो रिसाइकल गरेर यहाँ मिलाएको चाहिँ काठमाडौँमा पाइन्छ।
भनेपछि काठमाडौँबाट उन लगेर बनाउनुहुन्छ, कतिको महँगो पर्न जान्छ?
काठमाडौँको दाँजोमा त लागत मूल्य त केही न केही त अब ढुवानी भाडाले गर्दाखेरि कास्कीमा महँगो हुन्छ। तैपनि अब हामीले चाहिँ रोजगारको निम्ति र महिलाहरूको लागि चाहिँ चुप लाएर बस्नु, हात पोका पारेर बस्नु सट्टा केही न केही रोजगारी होस्, दुई चार पैसा आम्दानी होस् भनेर हामीले यो चाहिँ तालिम पनि गरेर धेरैले सिकाएर हामीले यो रोजगारी दिइराखेका छौँ।
जस्तो हजुरले भन्नुभयो तालिम पनि दिन्छु भनेर, कस्तो खालको तालिम दिनुहुन्छ र कसलाई दिनुहुन्छ?
हामीले तालिम त खास गरेर एक्लो महिलाहरू भयो, अनि चाहिँ गरिबी निमखा महिलाहरू भयो, उनीहरूलाई निःशुल्क नै हामीले यस्तो बुन्ने तालिमहरू दिन्छौँ। यो तालिम हामीले हस्तकला सङ्गठनबाट नै दिइराखेका छौँ र हाम्रो उद्योग पनि छ। त्यो उद्योग हाम्रो प्रधान वुमेन हस्तकला भन्ने छ, त्यसबाट पनि हामीले तालिम दिइराखेका छौँ। त्यो तालिम दिएर मात्र नभइकन हामीले काम आफैले पनि दिइराखेका छौँ। हामीले उन दिन्छौँ र उहाँहरूले बुनेर ल्याएकोले हामी उहाँहरूले नै ज्याला दिन्छौँ अनि त्यसरी हामीले रोजगारी सिर्जना गरेर दिइराखेका छौँ।
तपाईहरूले उत्पादन गरेका यी उनी उत्पादनहरू कहाँ निर्यात गरिन्छन्? नेपालमै खपत हुन्छन् कि विदेशतिर पनि जान्छन्?
यो उन खासै त हामीले विदेशले नै भनेर हामीले उत्पादन गरेका हौँ। यस्तो मेला महोत्सवमा म धेरै अगाडि 52 सालदेखि भाग लिएको हुँ र 52-53 सालमा मैले भाग लिँदाखेरि यो उनलाई चाहिँ नेपालीहरूले यो कोप्ने चिज भनेर समातेर फालिदिनुहुन्थ्यो। उहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिनेको थिएन। अनि मैले यो भित्री राखेर बिस्तारै चलाउँदै आएपछि नेपालीहरूले पनि अब व्यापक रूपमा आफूले युज गरिराखेको छ। तर हामीले निर्यात चाहिँ विदेशमा पनि हामीले पठाउँछौँ।
विदेशमा पठाउँछु भन्नुभयो, कुन कुन देशमा निर्यात गर्नुहुन्छ?
यो निर्यात त बढी जसो त अब जर्मनमा जान्छ, चाइनामा। अहिले हामीले टार्गेट चाहिँ चाइना छ। विश्वमा चाहिँ अहिले व्यापारको लागि चाइना नै भइरहेको छ। अहिले बढी चाहिँ हामीले चाहिँ चाइनाले गरिराखेका छौँ।
चाइनामा कति जति पठाउनुहुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा त्यहाँ ट्रेड फेयरहरू हुन्छ 2, 4, 5 ठाउँमै, अनि ट्रेड फेयरहरूमा हामीले भाग लिन्छौँ र त्यसमा चाहिँ नि हामीले 40-50 लाखको चाहिँ नि जान्छ। अनि अर्डर आएको ठाउँमा हामीले चाहिँ विदेशमा डाइरेक्ट पनि हुन्छ। जस्तै अस्ति चाहिँ हाम्रो अफगानिस्तानमा आएको थियो, अनि त्यहाँबाट न्युजिल्यान्डमै आएको थियो, त्यहाँ पनि हामीले पठाउने गरिरहेका छौँ।
अनि जस्तो अहिले त यो उनी उत्पादन नेपालमा दुर्लभ नै छ होइन, यसको संरक्षणको लागि पनि तपाईँ लागिराख्नु भएको छ होइन, यसको भविष्य चाहिँ कस्तो छ?
अनि यसको भविष्य त नराम्रो छैन, भविष्य राम्रै छ है। अनि सबभन्दा समस्या भनेको त अहिले दुर्लभको त त्यति समस्या भने कामदारको चाहिँ एकदम समस्या छ। धेरै जस्तो अहिले दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमै जाने चाहिँ एउटा चाहिँ माहौल निस्केको हुनाले कामदार पाउन सकिँदैन। कामदार यो हातले बनाउने काम भयो, हातले बनाउने काम भएकोले अलि चाहिँ हाम्रो नेपालमा ज्याला धेरै दिन सकिँदैन विदेशमा जस्तो। त्यो भएको हुनाले पनि कामदारहरू कम पाइरहेको छ र अनि विदेशमै पलायन भएको हुनाले कामदार कम भएको मात्रै हो, नत्र त हामीले चाहिँ यसको कच्चा पदार्थ पनि राम्रैसँग पाउँछ, यसको बजार पनि व्यवस्था पनि राम्रै छ र त्यसको समस्या चाहिँ त्यति चाहिँ देखेको छैन।
जस्तो हजुर चाहिँ 2052 सालदेखि नै यो क्षेत्रमा लाग्नु भएको रहेछ, के छ अनुभव चाहिँ?
जस्तै नेपालीहरूले चाहिँ यो उलेनहरू चाहिँ युज गर्न जानेकै थिएन, कटन भनेर पनि युज गर्न हामीले जानेकै थिएन। कटन युज गरेपछि हामी सानो हुने देखिन्छ हामी नेपाली दाजुभाइहरू, र विदेशबाट आएको सामानहरू हामीले युज गर्ने हामी ठुलो भएको जस्तो। जस्तै यो हामीले प्योर हुनु हो, जुन जस्तै चाहिँ हाम्रो यो कपाल चाहिँ प्योर कपाल भयो भने यो जनावरको प्योर, भेडाको प्योर यो ऊन हो। यसले गर्दाखेरि हामीले शरीरले चाहिँ केही इफेक्ट पर्दैन। सिन्थेटिक्सहरू अब कृत्रिम रेसाहरू यसमा छैन, यसो प्राकृतिक नै भएर हुनाले चाहिँ यो राम्रो छ। यो युज गर्यो भने सबैले राम्रो हुन्छ। यो कुरो चाहिँ नै हामीले बुझाउन धेरै गाह्रो भयो, अब बुझेको हुनाले केही चाहिँ भविष्य राम्रो देख्छ।
लामो समयदेखि यो व्यवसाय गर्दै आउनु भएको छ, यसमा के कस्ता समस्याहरू रहेका छन्?
समस्याहरू त अब गभर्मेन्ट पोलिसीबाट हामीले सानो उद्योग गर्नेहरूले चाहिँ टेवा दिँदैन है। हामी निर्यात गर्नलाई चाहिँ कस्टमरहरूले चाहिँ धेरै नै दुःख दिन्छ। साँच्चै भन्ने हो भने चाहिँ नेपालमा विदेशी मुद्रा आर्जन गर्ने भनेको नै हस्तकलाबाट हो। तर हस्तकलाले चाहिँ जब चाहिँ हामी एयरपोर्टमा पुगिन्छ त्यहाँ चाहिँ 3-4 घन्टा अगाडिदेखि जानुपर्ने हुन्छ र यो सामान हामीले छुटाउन पठाउनको लागि हामीले चाहिँ तल्लो स्तरको चाहिँ हेय दृष्टिकोणले हेरिन्छ। नेपाल सरकारको कर्मचारीले पनि यो विदेशी मुद्रा आर्जन गर्ने हो भन्ने चाहिँ उहाँहरूको भावना भयो भनेदेखि हामीले केही हुन्छ। र सरकारले पनि यो पेसा गर्नेहरूले बिना धितो दिन धितो ऋणहरू दियो भन्नेदेखि पनि राम्रो यसको चाहिँ भविष्य होला।
जस्तो यो उनी उत्पादनलाई प्रवर्धन गर्नको लागि नेपाल सरकारले पनि नेपाल व्यापार एकीकृत रणनीति 2010 ल्याएर विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ नि त।
त्यो कार्य त गरिराख्नु भएको छ, तर कार्यान्वयनमा आएको चाहिँ हामीले पाएको छैन। अब यसको लागि भेडा पालनहरू, च्याङ्रा पालनहरू त्यस्तो भयो भने विदेशबाट पनि उन निर्यात गर्नु नपर्ने हुन्छ र कच्चा पदार्थ नेपालमै हामीले चाहिँ पुग्ने हुन्छ।
जस्तो अहिले नेपालको व्यापार घाटा पनि एकदमै बढेको अवस्था छ हैन, यो व्यापार घाटालाई कम गर्नको लागि यस्ता उनी उत्पादन लगायतका हस्तकलाका वस्तुले के फाइदा पुर्याउँछ जस्तो लाग्छ, अथवा नेपालको व्यापार घाटा कम गर्नको लागि कस्तो किसिमको फाइदा पुर्याउँछ जस्तो लाग्छ?
व्यापार घाटा कम गर्नको लागि त यो हस्तकलाले धेरै टेवा दिएको छ। अब हामीले उनन गरिरहेको छ, कटन गरिरहेको छ, अरू हाम्रो साथीभाइहरूले जस्तै ज्वेलरीहरू गरिरहेको छ, मूर्तिहरू गरिरहेको, यो सबै नै विदेशी मुद्रा आर्जन गर्ने किसिमको। त्यसको लागि अब हाम्रो सरकारले पनि कस्टम भयो, रोयल्टी भयो, यस्तो यस्तो चाहिँ कम गरिदियो भने सजिलो हुन्छ। अनि बिना ब्याज चाहिँ बिना धितो कम चाहिँ ब्याजमा ऋण दियो भनेदेखि यो काम गर्नलाई सजिलो हुन्छ।
अब सरकारले यो घरेलु तथा साना उद्योगको विकासका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यसको लागि त अब ठाउँ ठाउँमा अब हस्तकलाको लागि चाहिँ एउटा हस्तकला ग्राम भन्ने खोलिदिए राम्रो हुन्छ। त्यसको लागि जस्तै काठमाडौँमै भयो, पाँचै क्षेत्र विकास क्षेत्रमा मात्रै भए पनि एउटा हस्तकला ग्रामहरू खोलिदियो भनेदेखि आफूले चाहेको सामानहरू नेपालीहरूले पनि त्यहाँ गएर किन्न सक्ने होस् र यो गरिदियो भनेदेखि चाहिँ यो हस्तकलाको प्रबन्धनको लागि चाहिँ राम्रो हुन्छ।
यो नेपाली हस्तकलाको प्रवर्धन गर्नको लागि व्यापार मेलाहरूले के कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ?
व्यापार मेलाले त राम्रै फाइदा पुग्छ, तर हस्तकलाको व्यवसायहरू चाहिँ मेलामा खास गरेर पैसा तिरेर आउनले धेरै गाह्रो छ। त्यसमा चाहिँ 25-30 हजार रुपियाँ चाहिँ माग्छन्। जिल्लाको मान्छे आएर काठमाडौँमा बसेर 25-30 हजार रुपियाँ भाडा तिरेर बस्न सकिँदैन र त्यसको लागि सरकारले केही जिल्लामा एउटा या क्षेत्रमा 2-3 वटा यस्तो स्थलमा फ्रीमा दिइदियो भनेको उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रलाई चाहिँ त्यो सामानहरू देखाउन सकिने हुन्छ र यस्तो प्रबन्ध गर्यो भने मेलाबाट चाहिँ ठुलो राम्रो फाइदा हुन्छ।
अन्त्यमा उनको व्यवसाय गर्ने उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले उनलाई चाहिँ खास गरेर चाहिँ हामीले गुणस्तरयुक्त उनहरू राखेर चाहिँ उत्पादन गरौँ र कमसल किसिमको टुक्रा उनहरू भयो र त्यो गलिन्चाको टुक्रा ढाहरू राखेर चाहिँ हामीले उत्पादन नगरौँ र त्यसो गर्दाखेरि हामीले विदेशमा सामान पठाउँदाखेरि त्यस्तो सामान रिजेक्ट हुन्छ। त्यो भएपछि हाम्रो नेपालकै बदनाम हुन्छ। त्यो नगरिकन हामीले गुणस्तरयुक्त सामानहरू र उत्पादन गरेर हामीले विदेशले चिनाउन सक्ने चाहिँ हुन् र हाम्रो नेपाली दाजुभाइहरूले पनि नेपाली सामान के हो भन्ने चिनेर चाहिँ त्यो आफूले प्रयोग गरिदिनु भयो भनेदेखि र हामीले सानो व्यापारीहरूले चाहिँ टेवा पुग्नेछ।
उहाँ हुनुहुन्थ्यो कास्की पोखराका उद्यमी कृष्णगोपाल प्रधान। आफ्नो घरेलु उद्योग र त्यसबाट उत्पादित उनीका वस्तुहरूको व्यापारको अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै। अब रेडियो रिपोर्टको पालो। डडेलधुरा जिल्ला हाते कागज उत्पादनको लागि राम्रो सम्भावना भएको जिल्ला मानिन्छ। डडेलधुरा जिल्लामा प्रशस्त मात्रामा वनजंगल भएकोले हाते कागज उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लोक्ताको उपलब्धता सहज भए पनि बिजुली बत्ती, आधुनिक मेसिन, दक्ष जनशक्ति, झन्झटिलो उद्योग दर्ता प्रक्रियाका कारण हाते कागजको उत्पादनमा समस्या परेको स्थानीय व्यवसायीहरू बताउँछन्। सहकर्मी माधव सापकोटाको यो रिपोर्ट।
डडेलधुरा हाते कागज उत्पादनको हिसाबले हेर्ने हो भने निकै नै सम्भावना बोकेको जिल्ला हो। यस जिल्लामा प्रशस्त वनजंगल भएकाले हाते कागज उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ अर्थात वनजंगलमा पाइने लोक्ता समेत सहज रूपमा पाउन सकिन्छ। प्राय धेरै जसा उद्योगहरूमा कच्चा पदार्थकै अभावका कारणले समेत उद्योगहरू बन्द हुने अवस्था देखिएको छ। तर डडेलधुरामा भने लोक्ताको अभाव भन्दा पनि बिजुली बत्ती, आधुनिक मेसिन र राज्यको औद्योगिक नीतिका कारण उद्योगीलाई समस्या परिरहेको बताउनुहुन्छ बर्तौला नेपाली हाते कागज उद्योग सञ्चालन गर्दै आइरहनुभएका डडेलधुराका नारद जोशी।
यसमा राज्यको फरक भन्दा पनि औद्योगिक नीति कतै छैन सर। त्यो राज्यले ध्यानपूर्वक यतातिर हामीले गरिदियो भने गाउँघरमा मान्छे छैन सर, सब सानोतिनो रोजगारको लागि पर भारत गएका छन् र यहाँका महिलाहरूलाई मैले त्यो अहिलेसम्म पनि त्यहाँ गुनासो राखिसकेको छु। गाउँघरका त्यो बेरोजगार महिलाहरू, अपाङ्गहरू, त्यो बसी बसीका कामहरू जहिले जे पनि भयो आफ्नै गाउँमा उद्योग गरेर 5-7 जनालाई म दैनिक रोजगारी दिन्छु भनेर पनि अहिलेसम्म पनि मैले गुनासोहरू राखेँ। त्यहाँबाट अब हुन्छ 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 भन्ने कुरा मात्रै हुन्छ। यसमा राम्रै छ, यसको सम्भाव्यता चाहिँ छ। त्यो उपकरण भएको ठाउँमा त्यो यसको सम्भाव्यता चाहिँ एकदमै राम्रो छ। किसानप्रति लगानी लाउने, यो गर्ने, यो गाउँतिर के भइरहेको छ, कस्तो भइरहेको छ, कुन के माग छ भन्ने सोधाइ छैन। हामीले सोधे पनि, हामीले मागे पनि त्यहाँ अप्ठ्यारो अप्ठ्यारो महसुस कुरा गर्नुहुन्छ। त्यहाँ मल्लो लेभलतिर हामीसित बजेटै छैन, हामीसित यो योजना छैन उहाँ भन्नुहुन्छ। रेलमा पनि राखेँ मैले, त्यो वनतिर पनि गरेँ कुरा मैले।
उहाँले भने जस्तै डडेलधुरामा हाते कागज उत्पादनको सम्भावना निकै नै प्रबल छ, तर पनि केही त्यस्ता समस्याहरूका कारणले गर्दाखेरि हाते कागज उत्पादनमा कठिनाई समेत देखिँदै आएको छ। सोचे अनुसारको र प्राप्त कच्चा पदार्थ अनुसार पनि उत्पादन गर्न नसकिराखेको समेत हामीले देख्न सक्छौं। यस्ता सम्भावनाहरूको सही पहिचान गर्न सक्ने हो र राज्यले पनि यसप्रति चासो देखाउने हो भने रोजगारी मात्र होइन, जिल्लाको विकाससँगै अन्य देशमा पनि यी हाते कागज निर्यात गरी विदेशी मुद्रा समेत आर्जन गर्न सकिन्छ। साँच्ची नै देशका अन्य जिल्लाहरूमा पनि हाते कागज उत्पादन गर्ने उद्योगहरू त छन् नै, तर पनि कतिपय ठाउँहरूमा उद्योग सञ्चालनका लागि आवश्यक पर्ने कच्चा पदार्थका कारणले गर्दा पनि ती उद्योगहरूले समेत समस्या झेल्दै आउनुपर्ने समस्या हामीले पाउन सक्दछौं। तर डडेलधुरामा भने कच्चा पदार्थको समस्या भन्दा पनि राज्यको औद्योगिक नीति र झन्झटिलो दर्ता प्रक्रियाले गर्दा पनि सम्भावनाको सही सदुपयोग गर्न नसकिरहेको बताउनुहुन्छ हाते कागज उत्पादनका लागि तालिम लिएर उद्योग सञ्चालन गर्ने तयारीमा बसिरहनुभएका गाङखेत 1 डडेलधुराका गगन थापा।
यो जिल्ला घरेलु उद्योगबाट पनि हामीले चिठी सिठी बनाएर जिल्ला वनमा आयौँ। आउँदाखेरि यो तराई क्षेत्रमा 5 किलोमिटर रे आवास क्षेत्र, पहाडी क्षेत्रमा चाहिँ अब 3 किलोमिटर भन्छ। अब त्यो चाहिँ अब ठाउँ अवलोकन गर्दाखेरि कुनै ठाउँ पनि अब पाइएन। हाम्रो डडेलधुरा जिल्लामा चाहिँ 3 किलोमिटर त्यो आवास क्षेत्र चाहिँ कुनै ठाउँ पनि छैन। त्यो भए हुँदाखेरि हामीलाई यो समस्या भयो। उद्योग दर्ता गर्ने भनेर हामी समथिङ 10 जनाले तालिम लिएर अब दक्ष केवल नै व्यक्ति बन्यौँ। अब यो त तयारी थियो, अब फेरि वनलाई सोध्छौँ, फेरि होइन त्यही पुरानो प्रक्रिया छ भनेर अब वनमा त्यो भन्नुहुन्छ होइन। अब हाम्रो समस्या के भयो भनेपछि अब निमुखाहरूको के भन्छ अलिकता गुजारा हुन्छ कि भन्ने अब त्यो आशा हो, अब त्यो आशा पनि टुट्यो।
हजुर, हाते कागज उद्योग सञ्चालनको लागि तयारीमा रहनुभएका थापाको यो भनाई तपाईले पनि सुनिसक्नु भएको छ। उद्योग दर्तामा झन्झटिलो प्रक्रिया र उस्तै नियम कानूनले गर्दा आफूहरूलाई अप्ठ्यारो परेको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। सम्भावनासँगै यस क्षेत्रमा हाते कागज उत्पादनका लागि चुनौती र अप्ठ्याराहरू समेत धेरै नै देखिएका छन्, जसमा दक्ष जनशक्ति, आधुनिक प्रविधि लगायतका अन्य धेरै कुराहरू समेत पर्न आउँदछन्, जसमा राज्यले पनि यस क्षेत्रको पहिचान गरी यहाँका बासिन्दालाई यस उद्योग सञ्चालन गर्नका लागि अभिप्रेत गर्न सके अझ राम्रो हुने थियो। उद्योग सञ्चालनका लागि इच्छा भएका तर सम्बन्धित निकायबाट उनीहरूलाई सहयोगको अभाव हुँदाखेरि आफूहरूलाई अप्ठ्यारो परेको बताउनुहुन्छ पुनः नारद जोशी।
राज्यले हामीलाई यो नौला नौला प्रविधिका सिपहरू, विद्युतीय उपकरणहरू नहुन्जेलसम्म यो त्यति फलदायी छैन सर। बिजुली बत्ती छैन, यो पेट्रोलबाट चल्ने जनरेटरहरू हुन्छ। छ घरेलुसम्म पनि राखेको छु मैले, केही यो वनले पनि त्यो थाहा पाएको छ। गुनासो सुन्ने मात्रै गर्छन्, टाउको हलाउँछन्, कसैले केही त्यस्तो चित्त बुझ्दो जवाब कसैले केही दिँदैन। यसको सम्भावना त धेरै भन्दा धेरै छ।
उहाँको समस्या त यस्तो छ, धेरै नै सम्भावना भएको भए पनि पूर्ण रूपमा संख्यात्मक हिसाबले नेपाली कागज उत्पादन गर्न नसकिरहेको अवस्थामा राज्यको नीतिले गर्दा अर्को समस्या पनि थपिएको बताउँदै हुनुहुन्थ्यो जोशी। आखिर कस्तो अवस्थामा कुन कुन दायराभित्र बसी उद्योगीहरूले उद्योग सञ्चालन गर्न पाउँछन् त? सुनौ घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराका निमित्त कार्यालय प्रमुख मानबहादुर नगरकोटी के भन्नुहुन्छ?
हाते कागजको लागि अझ वनको ऊ चाहिन्छ होइन त, त्यो सहमति उसले सिफारिस गरिदिनु पर्यो सहमतिको लागि होइन। अनि त्यसपछि दर्ता हुन्छ। त्यो वनमा आधारित भएको हुनाले अहिले हाते कागज सम्बन्धीको अहिले हामीसँग अहिले त्यो नआएको हुनाले त्यसपछि त्यसको सिफारिस चाहिँ वनले नै दिनुपर्छ होइन, उपलब्ध गराउने त्यो उता त्यो जस्तै अब हाते कागज सम्बन्धीका त्यो मेटल हुन्छ नि, हो त्यो कुन वनबाट उपलब्ध गराउने हो त्यो वनले त्यो उसले उपभोक्ता समिति हो कि वन हो कि होइन, काम त हो त्यो स्रोत खुलाउनु पर्छ।
हाते कागज उत्पादनका लागि निकै नै सम्भावना देखिएको डडेलधुरा क्षेत्रमा यहाँ यस क्षेत्रमा लाग्न इच्छुक व्यक्तिहरूले राज्यको झन्झटिलो प्रक्रियाले गर्दा आफूहरू यसमा मन खुलाएर काम गर्न नसकेको समेत उनीहरूले बताउँदै आएका छन्। वास्तवमा कुनै पनि जिल्लामा उद्योग व्यवसाय सञ्चालन हुनु भनेको त्यस जिल्लाको विकास हुनु हो। जिल्लाको विकास हुनु भनेको समग्र राष्ट्रको विकास हुनु हो। यो कुरालाई राज्यले मनन गरी ठाउँ र अवस्था हेरी त्यो अनुसारको नियम पनि लगाउनु पर्ने देखिएको छ। वास्तवमा यस्ता उद्योग सञ्चालन गर्न चाहने धेरै छन्। तसर्थ यस्ता कुरालाई मध्यनजर गर्दै उद्योगी व्यवसायीहरूलाई यस क्षेत्रमा काम गर्नका लागि अभिप्रेत गराउन समेत अति आवश्यक देखिएको छ।
भर्खरै तपाईले सुन्नुभयो डडेलधुरामा हाते कागज उत्पादनमा देखिएका समस्याका विषयमा सहकर्मी माधव सापकोटाले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब खबरको पालो। गोर्खा जिल्लाको बार्पा केन्द्रबिन्दु भएर गएको वैशाख 12 गते र त्यसपछि गएको भूकम्पका कारण धेरै मानवीय र भौतिक क्षति भएको छ। भूकम्प प्रभावित जिल्लाहरूमध्ये 12वटा जिल्लालाई संकटग्रस्त जिल्ला घोषणा गरिएको छ। ती जिल्लाहरूमा विभिन्न सरकारी र गैर सरकारी क्षेत्रबाट राहत र उद्धारको काम जारी रहेको छ। यसैबीच विनाशकारी भूकम्प प्रभावितहरूको सहयोगार्थ नेपाल उद्योग परिसंघ र महासंचारको पहलमा सञ्चालित नागरिक राहत कोष मार्फत गएको हप्तादेखि भूकम्प प्रभावित जिल्लाहरूमा राहत सामग्री वितरण शुरू गरिएको छ। परिसंघले 20 मेट्रिक टन बराबरको खाद्यान्न, पाल, कम्बल, औषधि, पानी लगायतका सामान सिन्धुपाल्चोकका भूकम्प पीड़ितहरूका लागि महासंचार मार्फत त्यहाँका प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गरेको छ। त्यसैगरी वैशाख 17 गते परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्न्यात र वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माबाट काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका कार्यकारी प्रमुखलाई राहत सामग्री हस्तान्तरण गरिएको छ। परिसंघले संकलित राहत सामग्री केन्द्रीय राहत तथा आपूर्ति व्यवस्था समितिको सल्लाहमा तोकिएको जिल्लामा वितरण गरिरहेको छ। राहत सामग्रीहरू परिसंघ तथा परिसंघसँग आबद्ध युवा उद्यमीहरूको सञ्जाल राउण्ड टेबल मार्फत वैशाख 17 गते नुवाकोट, दोलखा, धादिङ र रामेछापमा सम्बन्धित जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। हस्तान्तरण गरिएका सामानहरूमा 40 टन खाद्य सामग्री रहेका छन्। त्यस्तै रसुवा र गोर्खा जिल्लामा पनि राहत सामग्री पठाइएको परिसंघले जनाएको छ। भूकम्प प्रभावितहरूको सहयोगार्थ परिसंघले शुरू गरेको राहत वितरणको काममा सक्दो सहयोग पुर्याई संकटको समयमा साथ दिन परिसंघले आफ्ना सदस्य संस्थाहरू लगायत सबैलाई अनुरोध समेत गरेको छ।
अब अर्को सामग्रीको पालो। दुई साता अघि गएको विनाशकारी महाभूकम्पका कारण लुम्बिनी क्षेत्रको पर्यटन व्यवसाय नराम्रोसँग प्रभावित भएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यस क्षेत्र हुँदै अन्य मुलुकका पर्यटकीय स्थलमा जाने स्वदेशी तथा विदेशी पर्यटकको संख्या घट्दै गएको छ। सहकर्मी प्रकाश गौतमको एक सामग्री।
भूकम्पका कारण यस क्षेत्रको पर्यटन क्षेत्र प्रभावित बनेको छ। शाक्यमुनि गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यस क्षेत्र हुँदै देशका अन्य पर्यटकीय स्थलहरूमा जाने विदेशी तथा स्वदेशी पर्यटकहरूको संख्यामा ओह्रालो लागेको हो। विदेशी पर्यटकहरूले बस्नको लागि होटलमा गरेको बुकिङ धमाधम रद्द गरिरहेका छन्। भूकम्पपछि चाइनिज र थाई गरी 20वटा समूहले आफ्नो होटलमा मात्र बुकिङ रद्द गरेको भैरुवा स्थित होटल रेडसन रिसोर्टका महाप्रबन्धक अमृत खनालले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँ र बेलैया नाका हुँदै लुम्बिनी आउने र त्यसपछि पोखरा सौरा हुँदै काठमाडौँ जानका लागि यी समूहले होटल बुकिङ गरेका थिए। आउने भनेका समूहले भ्रमण रद्द गरेको र नयाँ समूहले हालसम्म बुकिङ नगरेको रेडसनका महाप्रबन्धक खनालले बताउनु भएको छ। हवाई मार्ग र स्थल मार्ग हुँदै लुम्बिनीमा सरदर 350 जना पर्यटकहरू प्रत्येक दिन लुम्बिनी आउने गर्दछन्। तर भूकम्पपछि त्यो संख्या ह्वात्तै घटेको छ। हुन त यो बेला विदेशी पर्यटकहरूका लागि अफ सिजन मानिन्छ, तर पनि बुद्ध जयन्ती यस आसपासमा समेत विदेशी तथा स्वदेशी पर्यटकहरूले गौतम बुद्धको जन्मस्थल लुम्बिनी भरि भराउ हुन सकेन। बुद्ध जयन्तीका अवसरमा होटलमा बस्न पहिले बुकिङ नगर्ने हो भने पर्यटकहरू कोठा पाउँदैनथे। यसपटक बुद्ध जयन्तीमा पनि लुम्बिनीमा रहेका अधिकांश होटलहरूका धेरै कोठाहरू खाली रहेको लुम्बिनी होटल व्यवसायी संघका उपाध्यक्ष गोविन्द गेवालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बुद्ध जयन्तीकै दिन पनि लुम्बिनीमा सबै होटलहरूमा 90% कोठाहरू खाली रहेका थिए। यसपटक भने काठमाडौँ, पोखरा लगायतका जिल्लाबाट मात्र नभई नजिकका शहरहरूबाट समेत लुम्बिनीमा पर्यटकहरू कम गएको होटल व्यवसायी समेत रहेका गेवालीले जानकारी दिनुभएको छ। त्यसो त आएका विदेशी पर्यटकहरूले पनि भूकम्पपछि भ्रमण छोटाएर स्वदेश फर्किसकेका छन्। अध्यागमन कार्यालय बेलैयाबाट प्रवेश आज्ञा लिएर आउने मात्र नभई काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउनेहरू पनि अहिले धेरै यो नाकाबाट फिर्ता गइरहेको अध्यागमन कार्यालय बेलैयाले जनाएको छ। धेरै पर्यटकहरूले भूकम्पले काठमाडौँको ऐतिहासिक, पुरातात्विक तथा विश्व सम्पदामा सूचीकृत स्थानहरू नष्ट भएपछि मन खिन्न पार्दै लुम्बिनीबाटै फर्किएका छन्। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेनमा फिर्ता जान समय लाग्ने भएकाले दिनौं स्थलमार्ग हुँदै यति बेला सुनौली नाकाबाट विदेशी पर्यटकहरू फर्किने गरेका छन्। 2 सातादेखि 2 महिनासम्मको प्रवेश आज्ञाको समय बाँकी रहेकाहरू पनि धमाधम घर फर्किँदै गएका छन्।
यो थियो 2 हप्ता अगाडि गएको विनाशकारी भूकम्पका कारण लुम्बिनी क्षेत्रको पर्यटन व्यवसायमा परेको असरका सम्बन्धमा सहकर्मी प्रकाश गौतमले तयार पारेको सामग्री। यो सामग्रीसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो: रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।